आज हामी साँखु आएका छौँ। यो साँखुको पुरानो बस पार्क भन्छ यसलाई, पुरानो बस पार्क हो। अहिले पनि बसहरू रोकिरहेको हुन्छ यतापट्टि। यताबाट हामी आएछौँ काठमाडौँबाट। आज चाहिँ हामी साँखु बज्रयोगिनी मन्दिर जानेछौँ। त्यहाँ 12 वर्षे हरेक 12-12 वर्षमा कलेबर फेर्ने जात्रा हुन्छ। जात्रा होइन, कलेबर फेर्ने कार्य हुन्छ। त्यस कार्यमा जानेछौँ र त्यहाँको विस्तृत जानकारीहरू यहाँलाई गर्दै गर्दै रहौँ। यहाँहरू साथमा रहँदै रहनु। अनि हामीहरू साँखु बजारबाट 2 किलोमिटर माथि पुगेर 2 किलोमिटर माथिको यात्रा गर्दै यहाँ यो ठाउँमा आइपुगेका छौँ। यहाँबाट यसरी हेर्दाखेरि यो बज्रयोगिनी अथवा खड्कायोगिनी मन्दिर प्रवेश गर्ने द्वार हो। यो एउटा गेट छ, यो गेटबाट यसरी जान सक्छौँ। अहिले हामी जान्छौँ र हरेक वर्षको हरेक 12-12 वर्षमा फेरिने कलेबर फेरिने कार्यको सम्बन्धमा त्यहाँका पुजारी, एकजना पुजारीमध्ये एकजना पुजारी प्रदीप बज्राचार्यजीसँग कुराकानी गर्नेछौँ। त्यसैले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुन विनम्र अनुरोध गर्छौँ। र यहाँ चाहिँ बज्रयोगिनी मन्दिर जाने बाटो मन्दिर भन्ने यहाँ एरो देखाइरहेको छ। यसरी यहाँबाट यसरी गएर यसो जान सकिन्छ। यहाँ आरामले बाइक, मोटरसाइकल, गाडीहरू जुनसुकै आउन सकिन्छ। यहाँबाट यता गएपछि यहाँ पर पार्किङ रहेको छ। यो पार्किङमा पार्क गरेर एकैछिनमा पुग्न सक्नुहुनेछ। त्यस्तो रहेको छ। हामी आएको सर, आज त पानी परिरहेको छ, हेर्नु त, झम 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 पानी परिरहेको। आज चाहिँ अब यता मन्दिरतिर आएका थियौँ। अब बज्रयोगिनि देवीको यहाँ चाहिँ हरेक 12-12 वर्षमा कलेबर फेर्ने जात्रा अथवा कलेबर फेर्ने कार्य हुँदैछ यहाँ। भाद्र 20 गते अन्तिम हुन्छ भन्ने कुरा जानकारी गराउनु भयो पुजारीजीले। यस्तो रहेको छ। यहाँबाट फेरि जान्छौँ तल। तलको मन्दिर चाहिँ बन्द छ, तर चाहिँ हुने सबै पूजाआजा यो माथि पुजारी भवन यो माथि हुन्छ, यहाँ हुन्छ। आउनु होला यहाँहरू पनि। यस्तो छ, यस्तो रहेको छ। पानी झमझम झमझम पानी परिरहेको छ। काठमाडौँ उपत्यका जुन बेलामा चाहिँ त्यो यहाँ दह थियो, त्यो बेलामा यो स्वयम्भू थियो अरे कि सर।
जय बजरङ्गी माता।
यो स्वयम्भूनाथ मन्दिर, बज्रयोगिनी मन्दिर, यो बाँदरहरू हिँडिरहेको छ।
मेन स्वयं।
यहाँ गुफाहरू छ, त्यहाँ प्राकृतिक गुफाहरू, पानी झमझम परिरहेको छ। यो 9वटा गुफा रहेको भन्ने जानकारी छ यहाँ। अनि यहाँबाट यस्तो छ, यसरी हेर्न सकिन्छ। यो चाहिँ स्वयम्भूनाथ मन्दिर हो। पानी झमझम परिरहेको छ। अब यो चाहिँ तिनवटा धारा भन्ने हो। बज्रयोगिनी मन्दिरको पछाडिपट्टि रहेको तिनवटा धारा, ढुङ्गे धारा यो हो। ढुङ्गे धारा, ढुङ्गे धाराको यसरी यसरी देख्न सकिन्छ। विभिन्न चैत्यहरू छ, विभिन्न चैत्यहरू छ। त्यहाँ दुईवटा अशोक स्तूप भन्छ यसलाई। यहाँ मन्दिर यहाँ आइपुगेका छौँ। यो चाहिँ साँखु बज्रयोगिनी मन्दिर हो। साँखु बज्रयोगिनी मन्दिरमा यसरी छ अहिले। यहाँ चाहिँ 12 वर्ष, हरेक 12-12 वर्षमा कलेबर फेर्ने जात्रा, कलेबर फेर्ने कार्य भएकोले यो मन्दिरमा चाहिँ अहिले पूजाआजा बन्द छ। तर माथि छ, माथि पूजाआजा भइरहेको छ। यो यस्तो छ। त्यसरी यो चाहिँ यतापट्टि माथिको यो स्वयम्भूनाथ मन्दिर हो। अनि यसै गरी यहाँ यस्तो रहेको छ। अनि यहाँ चाहिँ बासुकीनाथ पञ्चतीर्थ हो। यो बासुकीनाथ नागराजले वस्त्र चलाचल भएको छ। रहेको ठुलो घन्ट यो हो। घन्ट यतापट्टि छ, पानी परिरहेको छ। यतापट्टि प्राकृतिक गुफाहरू माथि माथि हुन्छ। यो गुफाहरू, गुफालाई
म चाहिँ यहाँ बज्रयोगिनीको पुजारी प्रदीप बज्राचार्य।
नमस्ते, सन्चै हुनुहुन्छ गुरुज्यू?
एकदम सन्चै हजुर।
हजुर, आज हामी चाहिँ यहाँ बज्रयोगिनी मन्दिर आएछौँ, अथवा खड्कयोगिनी भन्छौँ।
हजुर।
यहाँ चाहिँ अब 12 वर्ष, हरेक वर्षको 12-12 वर्षमा चाहिँ कलेबर फेर्ने जात्रा, जात्रा नभनौँ, कलेबर फेर्ने कार्य भन्दो रहेछ। त्यसको बारेमा के जानकारी गराइन्छ गुरुज्यू?
हस्, धन्यवाद। सर्वप्रथम त यता यहाँ जुन यो कलेबर फेर्नु अगाडि 5जना मूल थाकलीहरू चाहिँ यो पुरुषोत्तम बस्ने भनेर हामीले यो जुन तल गुफामा 3 दिन 4 दिन 5 दिनसम्म बस्नुहुन्छ।
ए हजुर, गुफा बस्नुपर्छ, छाम अथवा गुफा भन्नुहुन्छ होइन?
त्यहाँ गुफामा ध्यान जप गर्नु त्यो बस्छ। अनि उनीहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ कसैले दीक्षा नभएकोहरूले चाहिँ हेर्न पनि हुँदैन।
हजुर।
अनि त्यहाँभित्र जानु पनि हुँदैन। अनि त्यही दीक्षा भएकोहरूले उहाँहरूलाई त्यो जलपानदेखि लिएर सबै दीक्षा हुनेहरूले मात्र त्यहाँ दिनुहुन्छ।
हजुर।
त्यसपछि पुरुषोत्तम 4 दिन 3 दिनपछि 12 गते यहाँ न्यास साधना गरेर न्यास निकाल्यो।
हजुर।
त्यो न्यास निकालेको हामीले यो कलशमा सबै 4 5 6 ठाउँबाट राति 1 बजीतिर 12 जना गुरुजुहरू, तिनीहरूलाई साथी 5-6 ठाउँबाट तीर्थ तीर्थमा गएर जल लिएर आउनुहुन्छ। काग नकराएको बेलामा, काग नबिउजेको बेलामा राति नै त्यो ल्याइसकेपछि यहाँ फेरि यो हाम्रो साँखु सङ्ग्रापुरभित्र छिर्न पाउँदैन उनीहरू, बाहिर बाहिरबाट सबै यहाँ मन्दिरमा ल्याएर त्यो दिन न्यास निकाल्ने भनेर 5जना मेन पुजारीहरू, 12जना अब स्वयंसेवकै भनौँ न, 12जना गुरुजुहरू सबै मिलेर त्यहाँ तल पूजा हुन्छ।
राति नै गुरुजी। हजुर। हजुर। हजुर
त्यो पूजा ल्याएर कलशमा पूजा होम गरेर यज्ञ गरेर सबै पूजा सबै गरेर त्यो कलशमा न्यास निकाल्छ, जप ध्यान तान्त्रिक विधि अनुसार त्यहाँ हुन्छ। त्यसपछि हिजो 9 गते रङकोटन भनेर अब त्यही दीक्षा दिने, त्यो कसैले पनि फेरि त्यहाँ दीक्षा नलिकन चाहिँ भित्र छिर्न पाइँदैन। उनीहरूले सानोतिनो दीक्षा दिएर चित्रकारहरू आएर उहाँहरूलाई चाहिँ रङकोटन गरियो हिजो। आज चाहिँ खाली छ। फेरि अङ्गन्यास भनेर विक्रम सम्वत 2081 4/30 गते चाहिँ अङ्गन्यास हुन्छ।
हजुर।
त्यसपछि विक्रम सम्वत 2081 5/8 गते मुरङ स्थापना हुन्छ।
हजुर।
त्यसपछि विक्रम सम्वत 2081 5/20 गते प्राण प्रतिष्ठा र दशरथ कर्णाली भनेको अब जुन त्यो सबै कर्म सकिसकेपछि यही कलशलाई तल लगेर त्यसमा अब पहिलाको जस्तै पहिला चाहिँ न्यास निकाल्यो, त्यही विधिअनुसार यज्ञ होम आदि गरेर तान्त्रिक विधिअनुसार न्यास राख्छ।
हजुर।
अनि त्यसपछि विक्रम सम्वत 81 5/20 गते सिन्दुराचरण भनेको सिरापुनी भनेर त्यो यज्ञ हुन्छ।
हजुर गुरुजी।
त्यसपछि विक्रम सम्वत 2081 साल 5 महिना 21 गते चतुर्थी भनेर त्यो सम्पूर्ण पूजा विधि त्यो सकिन्छ। त्यसपछि त्यो सबै पूजा सकिएपछि 21 गते चतुर्थी भनेर सम्पूर्ण पूजा आज्ञाहरू सबै सकिन्छ यहाँ।
हजुर गुरुजी। अनि यो चाहिँ लगभग कति दिनको जति हुन्छ गुरुजी?
यो लगभग अहिले 3 महिना जति हुन्छ। यो
3 महिना जतिमा सबै सम्पन्न हुन्छ गुरुजी।
सबै सम्पन्न हुन्छ।
हरेक 12-12 वर्षमा चाहिँ त्यो पनि सायद हेरेर गुरु, त्यो त कहिले 12:30 पनि हुनसक्छ, कहिले 11:30 पनि हुनसक्छ, 11 पनि हुनसक्छ गुरुजी।
12-12 वर्षमा हुन्छ। साइट हेरेर हुन्छ। यो साइट नहेरिकन हुनसक्छ। त्यो सबै साइट हेरेर, सबैको साइट हेर्नु पर्यो।
हजुर
त्यो न्यास निकाल्नेदेखि लिएर पूजा त्यो विधि सबै साइट हेरेर पुरा पूजा विधि हुन्छ यहाँ।
हजुर गुरुजी। हजुर गुरुजी। हजुर गुरुजी। अनि यो चाहिँ धेरै पहिलादेखि नै गरिरहनु भएको छ
एकदम पहिलादेखि नै हामीले जाने चिने बुझेको, हामीले जानेको अनुसारले तहिलेदेखि भइरहेछ।
भइरहेको छ गुरुजी।
हजुर
हुन्छ गुरुजी, अब यसको बारेमा, अब भगवान्को बारेमा धेरै कुरो जानकारी गराउनु भयो, धेरै धन्यवाद गुरु हजुरलाई।
हजुर।
अनि हजुर
मैले पनि केही थोरै जानकारी यहाँको विषयमा उहाँ तपाईँहरूलाई सम्पर्क गर्नु पर्यो। मैले भनेकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद गुरुजी।
यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मीहरूसहित मलाई पनि बिदा दिनुहोस्।
हजुरलाई। गुरुजी।
यहाँहरूको दिन शुभ रहोस्। बज्रयोगिनी मन्दिर, साँखु, काठमाडौँ।